What's up, people? It's your boy Pradeep Tamang with a new vlog. And yes, namaste Fabulous Kamri Mosi or Tashi Delek. Assalamu alaikum to everyone watching my vlog. So यो vlog is the last vlog जुन चाहिँ मेरो अलिकति अनफिनिस्ड भ्लग थियो। भनौँ भने जयगाउँको पनि त्यही डेली भ्लग्स हाल्नु पाइनँ। I'm so sorry for that है। त्यही भएकोले गर्दाखेरि तपाईँहरू पनि छक्कै पर्दैछ होला, जयगाउँ सकेर फेरि दार्जिलिङमा केही भ्लग यताउति भ्लग भनेर। बट स्टिल या, अब चाहिँ I will be doing daily vlogs है। आजदेखि चाहिँ फाइनली अब टक्कै आज चाहिँ मेरो यो अनफिनिस्ड भ्लगहरू सबै सक्छु। सो त्यही भएकोले गर्दाखेरि अब चाहिँ तपाईँले डेली भ्लग्स कहाँ पुग्छ, के गर्छहरू पनि देख्न सक्नुहुन्छ। सो के छ भन्दाखेरि चाहिँ प्लान चाहिँ आज चाहिँ लास्ट हो। कालिम्पोङको अस्ति त्यो कालिम्पोङ म्युनिसिपालिटी फेस्ट गएको थिएँ, अन्त त्यो फेस्टको पनि हाल्नु थियो। अन्त यो भ्लग चाहिँ किन हालेको भन्दाखेरि चाहिँ this means a lot to me, किन भन्दाखेरि कालिम्पोङमा हुँदाखेरि पनि पुराजना मान्छेहरू आउनुभएको थियो है। मैले अपडेट दिइरहेको थिएँ कि कालिम्पोङमा छु भनेर, अन्त मान्छेहरू पनि भेटेँ, खुसी लाग्यो। जतिजना पनि तपाईँहरूले युट्युबबाट हेर्नुहुन्थ्यो र इन्स्टाग्राममा फलो गर्नुहुन्थ्यो, उहाँहरू सबैजना आएर कतिजना भेट्नुभयो, कतिजनाले बोल्नुभयो। So that meant me a lot है। सो त्यही भएकोले गर्दाखेरि पनि हालेको। अन्त त्यति बेला त म खास होस्ट जस्तो टाइपले भएर भिभोको स्टलमा, अनि या एन्जोयड अ लट। दामी दामी आर्टिस्टहरू आएको थियो। अन्त दिपक, उहाँ चाहिँ एकदम मन पऱ्यो मलाई, उहाँको सो चाहिँ। अन्त तृष्णा गुरुङ, दुइटा सो एकदम बेसी इन्जोय गरेँ। अनि या, thank you so much है तपाईँले मलाई सपोर्ट गर्नुभएकोमा। अन्त if you haven't subscribe to my channel, do subscribe, किन भन्दाखेरि अब नेक्स्ट भ्लग, भोलि त गाउँमा गोली छ, त्यो गोली कभर गरिहाल्छु। त्यहाँदेखि पर्सिदेखि चाहिँ I will be heading towards Sikkim, North Sikkim जाने हो, गान्तोक जाने हो। मजाले कति 6 दिन, 5-6 दिन बस्ने हो, मजाले इन्जोय गर्ने हो, तपाईँहरूलाई दामी दामी भ्यू देखाउने हो। नर्थ सिक्किम घुम्ने हो, लाचुङ, लाचेन, गुरुदुङबार सब घुम्ने हो। अन्त तपाईँहरूलाई मजाले इन्जोय गराउने हो। सो यो भ्लग चाहिँ हेरिदिनुहोस् होला कालिम्पोङको, कालिम्पोङ म्युनिसिपालिटी फेस्टको। So I hope you guys enjoy.
Alright everyone, so पहिला चाहिँ फर्स्ट स्टार्ट गर्नु भन्दाखेरि चाहिँ I'm so sorry everyone है, तपाईँहरूलाई मैले डेली भ्लग्स हाल्नु पाएको छुइनँ कतिपल्ट, के भयो के भयो है। तर अब I will be starting daily vlogs। अन्त त्यही हो, यो भ्लग कहिल्यैदेखि हाल्नु खोजिरहेको थिएँ। यो चाहिँ तपाईँको कालिम्पोङमा भएको थियो, 3 दिनको कालिम्पोङ म्युनिसिपालिटी फेस्ट भएको थियो। अन्त त्यहाँ चाहिँ म तिनै दिन इभेन्ट अटेन्ड गरेको थिएँ। डरलाग्दो मजा आएको थियो, मजाभन्दा मजा आएको थियो। अन्त तपाईँहरूले देख्न सक्नुहुन्छ हाम्रो पी गोम्स फ्रम कर्माटार दार्जिलिङ, उहाँले नै गर्नुहुँदैछ स्टन्ट पर्फर्म। अन्त I'm so proud of the people है, जसले चाहिँ हाम्रो हिल्सलाई रिप्रेजेन्ट गर्छ, जसले चाहिँ हाम्रो जग्गालाई रिप्रेजेन्ट गर्छ। अन्त such an amazing person he is, man. P Gomes कस्तो दामी स्टन्टहरू गर्नुहुन्छ। अन्त यो कालिम्पोङ म्युनिसिपालिटी फेस्टको कुरा गरौँ भने चाहिँ 3 दिन यस्तो दामी फेस्ट भएको थियो। फर्स्ट कुरा चाहिँ अब के भयो भन्दाखेरि चाहिँ म कालिम्पोङ म्युनिसिपालिटी फेस्ट जाँदाखेरि सबैजनाले सोध्दै थियो को चाहिँ पर्फर्म गर्नुहुँदैछ, के चाहिँ यो छहरू भनेर। अन्त सबैजना वाज लाइक ला याद भएन को कुनै सबिन राई कुनै के कुनै केहरू भन्दै थियो। तर मैले चाहिँ सोच्दै थिएँ अब राम्रो खालको नै आर्टिस्टहरू पर्फर्म गर्नुहुन्छ भनेर। तर I wasn't expecting the best performance that I've ever seen, live performance। त्यो चाहिँ उहाँले चाहिँ नेपालको आर्टिस्ट हुनुहुन्थ्यो। First day it was कुटुम्ब। कुटुम्ब त तपाईँहरूले पहिला नै हेरिसक्नु भएको छ, त्यो भएकोले गर्दाखेरि कुटुम्बको बेसी भ्लग पनि बनाइनँ। तर सेकेन्ड डेदेखि चाहिँ it was blast. यो भ्लग लास्टसम्म हेर्नुहोस्, दामी दामी आर्टिस्ट आएको थियो। मलाई सबसे बेसी मन परेको चाहिँ अहिलेसम्म हेरेको मैले जन राई, सबिन राई, पूर्ण राई सब हेरेँ। तर या हाम्रो नेपाल भागबाट चाहिँ यता दिपक सर पनि एकदमै दामी आर्टिस्ट हुनुहुँदो रहेछ। लाइभ पर्फर्मेन्स यस्तो दामी, यस्तो दामी, आम्मामा के भन्नु। तपाईँहरूले यो भ्लग लास्टसम्म हेर्नुहोस्, अन्त मजा गर्नुहोस् होला। अन्त don't forget to hit the subscribe button अनि बेल आइकन पनि थिचिदिनुहोस् अनि do like, share, comment. Yeah, watch this vlog till the end.
रुमाल सारेर जानेले झुटो माया लाएर जानेले पागल बनाइछे, मलाई घायल बनाइछे।
Second day. अम्बो, कस्तो कस्तो बढ्छ। ओए!
अहिले चाहिँ I am right now here at the stall Kima Bun. पुरा फ्लिकर हुँदैछ लाइट। यहाँ छ फेरि दिदीहरूको। यहाँ चाहिँ आलुदम चाहिँ यस्तो दामी छ कि यहाँ बहिनीले बहिनीलाई यस्तो मजाले खिलाउँदैछ। दामी आलुदम त, आमामामामामा, खाकेर। सेफ अरे त्यहाँ फेरि। लु है। फेमस मान्छे रहेछ यो गीत चाहिँ, एकदम फेमस छ।
दर्शक श्रोताहरू, हाम्रो भलन्टियर साथीहरू सबैलाई फेरि एकपल्ट पनि हाम्रो रवि सरलाई thank you so much.
The end of the second day. It's the end now. Alright, so it's a day 3, last day of the event of the fest, Kalimpong Municipality Fest 2025. See you guys after some time. Vlog पनि बनाउनु पाएको छुइनँ। अहिले चाहिँ चेयरम्यानै आइसक्नु भएको छ कालिम्पोङको यता स्टलमा।
सबैजनालाई है, टुरिस्ट, लोकल सबैलाई।
यस्तो छ अहिले हुँदैछ। Krishna Gurung is here. Thank you so much guys है, हेरिदिनु भएकोमा यो भ्लग। सो या, तपाईँको सपोर्टले गर्दाखेरि नै यसरी नै भ्लग गर्नु सक्छु, यसरी कहाँ कहाँ जानु सक्छु। अन्त yeah, bye everyone, stay awesome, बिन्दास and झकास till the next vlog. दामी दामी भ्लग आउनेछ, दामी भन्दा पनि दामी, खतरा खतरा भ्लग बनाउने हो तपाईँहरूको लागि। अन्त म पनि मजा मजाको जग्गा घुम्नु जाने हो। So yeah, support me. Peace out.